गणेश मानले जिन्दगीभरिका अनुभव लिएर काङ्ग्रेस परित्याग गरे भनेर आँसु खसाएर भन्नुभयो, काङ्ग्रेस सिद्धियो, मैले छोडिदिएँ। आज गणेश मान सिंह बाँच्नु भएको भए गणेश मान सिंहले यहाँ एमाले प्रवेश गर्नुहुन्थ्यो। साथीहरू, गणेश मान सिंहले भन्नुहुन्थ्यो तपाईँहरूतिर हात उठाएर एमाले प्रवेश गरे यसैले पार लाउँछ। हाम्रा दुईटा छिमेकी छन्, दुईतिरबाट बाटो खोल्न सकिन्छ, एउटाले छेके अर्कातिरबाट पनि बाटो बनाउन सकिन्छ भनेर दुईटा छिमेकी छन् भन्ने थाहा पाउन पनि कम्युनिस्ट सरकार चाहिने रहेछ। त्यत्रो छिमेकी देख्दै नदेखेर बस्ने, नेपाली जनतालाई तर्साउने प्रयास भइरहेका छ। अहिले पनि 3 दिन अगाडि मेरो घरको ढोकामा बम फुटाइयो झापामा। आज बिहान लालबाबु पण्डित हाम्रा मोरङ क्षेत्र नम्बर 6 का उम्मेद्वारको नजिकै बम पड्काइयो। कृष्णप्रसाद सिटौलाको घर कम्पाउन्डमा बम पड्काइयो। अहिले पनि तपाईँ हामी सुन्दैछौँ पड्किँदैछ। 48 सालमा बहुमत ल्यायो नेपाली कङ्ग्रेसले। 38वटा उद्योगहरू, ठुला उद्योगहरू जहाँ लाखौँले काम गर्थे ती उद्योग कौडीका मोलमा बेचेर खायो र हाम्रा युवाहरू आज बेरोजगार भएर विदेशमा, अरबका देशहरूमा 50 डिग्रीभन्दा बढी सेल्सियस तापक्रममा भेडा चराउने रुवावासीको स्थितिमा नेपाली युवाहरूलाई पुर्याउँछ। कुनै चिज दिँदा कसको हातमा दिने भन्ने विचार गर्नु पर्दो रहेछ। बुढापाकाले यत्तिकै भने होइन नि, बाँदरका हातमा नरिवल भनेर दिन हुँदैन, त्यो खेलाउँछ खेलाउँछ परतिर लगाएर फालिदिन्छ, के मतलब त्यसलाई। दक्षिणपन्थी गठबन्धन नेपाली कङ्ग्रेस समेतको, त्यसमा सामेल भएकाको अनुहार हेर्नुहोस् त पार्टीहरूको। त्यसकारण त्यो लोकतान्त्रिक होइन, त्यो दक्षिणपन्थी गठबन्धन।
PNP Media for unlimited entertainment and news.
Lalitpur निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। एउटा विस्फोट भयो, टायर भन्नुभयो साथीहरूले, टायर नहुन सक्छ, विस्फोटै होला। यस देशमा यस्ता तत्त्वहरू पनि छन्। यो सबै कुरा विस्फोट हो भने पनि पड्किएकै हो, पड्कियो, त्यसको सामना गर्दै जानुपर्छ हामीले। यस देशलाई अब आतङ्कमा कसैले लान सक्दैन, यसलाई शान्तिमा जान्छ जान्छ, शान्तिमा हामी लान्छौँ। हामीले धेरै उतार चढावहरू देखेका छौँ, शान्तितर्फ लान्छौँ, शान्तितर्फ देश जान्छ। तपाईँहरू ढुक्क हुनुहोस्। नेपाली कङ्ग्रेससँग भन्ने कुरा केही पनि छैन, यो गर्छु भन्ने ठाउँ पनि छैन, उसलाई केही गर्नु पनि छैन, गर्छु भन्ने प्रतिक्रिया पनि दिँदैन, गर्छु भन्ने प्रतिबद्धता पनि जनाउँदैन, केही पनि गर्दैन। उसले भन्छ कम्युनिस्ट आए भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर। नेपाली कङ्ग्रेस झुट बोल्न पल्किया छ उहिलेदेखि। उहिले उहिले भन्थ्यो कम्युनिस्टको सरकार बन्यो भने बुढाबुढीलाई गोली हानेर मार्छ, 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भन्थ्यो। अहिले त्यसो भन्न सक्दैन, त्यो आँट गर्दैन। त्यसकारण त्यो कुरा नभनेर अरू अरू कुरा गर्छ। अधिनायकवाद आउँछ। कस्तो हुन्छ अधिनायकवाद भनेको? नेकपा एमाले नेतृत्व गरेको, कम्युनिस्टले नेतृत्व गरेको सरकार नेपाली जनताले देखेका छैन। कम्युनिस्ट आयो भने कसरी काम गर्छ, बहुमत नभए पनि कसरी काम गर्छ, नेपाली जनताले देखेका छैन। जनताले देखेको छ। यस देशलाई अगाडि बढाउन, यहाँ शान्ति सुव्यवस्था कायम गर्न, यहाँ लोकतान्त्रिक अभ्यास गर्न अनि यस देशमा विकासको आशावादिता जगाउन, राष्ट्रिय आत्मविश्वास जगाउन, देशलाई अगाडि बढाउन कम्युनिस्ट सरकार चाहिन्छ।
यस देशका बुढाबुढीलाई हेर्न कम्युनिस्ट सरकार चाहिँदो रहेछ, हामीले देखेनौँ। अशक्त अन्धा अपाङ्ग, शारीरिक रूपमा अशक्त, असहाय बेसहाराहरूलाई, एकल महिलालाई हेरविचार गर्नुपर्छ भन्ने बुद्धि कम्युनिस्ट सरकार बाहेक अरूसँग त हुँदो रहेछ। कम्युनिस्ट सरकार चाहियो। हाम्रा दुईटा छिमेकी छन्, दुईतिरबाट बाटो खोल्न सकिन्छ, एउटाले छेके अर्कातिरबाट पनि बाटो बनाउन सकिन्छ भनेर दुईटा छिमेकी छन् भन्ने थाहा पाउन पनि कम्युनिस्ट सरकार चाहिने रहेछ। त्यत्रो छिमेकी देख्दै नदेखेर बस्ने, छिमेकी देख्न पनि थाहा पाउन पनि कम्युनिस्ट सरकार चाहिने। बाटो भए पनि हिँड्न नजान्ने, खोल्न नजान्ने, त्यो खोल्न पनि कम्युनिस्ट सरकार चाहिने। नेपालमा रेल चलाउँछु भनेर दुनियाँमा रेल कति कुदिसके, नेपालमा रेल चलाउँछु भन्न कम्युनिस्टै सरकार चाहिने। कृषिको आधुनिकीकरण गरौँ, उद्योगहरूको स्थापना र विकास गरौँ, त्यसका लागि कम्युनिस्ट सरकार चाहिने। प्रदेश पछि मेडिकल कलेज विश्वविद्यालय बनाउन कम्युनिस्ट सरकारले घोषणा गर्नुपर्ने। पर्यटनको विकासका लागि कम्युनिस्ट सरकार अग्रसर हुनुपर्ने। दलितका छोराछोरी, उत्पीडितका छोराछोरी, पछाडि परेका लोपोन्मुखका छोराछोरीहरूलाई सबै विषयमा सबै तहमा निशुल्क शिक्षा दिने त्यो घोषणा कम्युनिस्ट सरकार चाहिने। तराई मधेसका सारा खेतहरू सिँचाइ गर्छु भनेर सिँचाइका कार्यक्रम ल्याउन कम्युनिस्ट सरकार चाहिने। हुलाकी राजमार्ग 2 दशकदेखि हुलाकी राजमार्गको चर्चा चल्ने गरो, हुलाकी राजमार्ग बनेन, त्यसलाई हामी आफै बनाउँछौँ भनेर बजेट छुट्याएर ठेक्का लगाएर काम सुरु गर्न कम्युनिस्ट सरकार चाहियो। काठमाडौँबाट निजगढ तराई जाने फास्ट ट्र्याक एउटा कम्युनिस्ट सरकारले सुरु गर्यो, त्यसपछि कम्युनिस्ट सरकार गयो, फास्ट ट्र्याक पनि गयो, अर्को सरकार आएपछि हामी आफैले बनाउँछौँ भनेर फेरि सुरु गर्यो। कम्युनिस्टै सरकार चाहियो। यस देशलाई बनाउने हो भने सबैलाई थाहा छ कम्युनिस्ट सरकार चाहिन्छ। अहिले यति बेला मैले धेरै कुरा तपाईँहरूका अगाडि भन्नु पर्ला जस्तो लाग्दैन। देशले देखेको छ, देशले बुझेको छ, देशले एउटा सङ्कल्प गरिसकेको छ, एउटा सङ्कल्प देशले गरिसक्यो। अब नेपाललाई कसैले अल्मल्याउन सक्दैन, नेपाली जनतालाई कसैले अल्मल्याउन सक्दैन। अब नेपाल कसैले जात जातका नाउँमा फुटाएर राज गर्छु भन्ने ठानेको छ भने नसोचे हुन्छ। यस देशमा जात जातका नाउँमा, भूगोल भूगोलका नाउँमा लडाइँ लगाएर हतियार बेचौँला, यहाँ मारामार गराउँला अनि द्वन्द्व व्यवस्थापनका अनेक तमासा गरौँला भन्ने कसैले नसोचे हुन्छ।
हेलो, म यहाँ उसमा पोखरा रेडियो अनि केपी ओली बोलिरहेको छु कि अहिले कहाँ हुन्छ?
अब नेपाललाई
घरमा हो? ए ल ल, म आउँछु अहिले है बाबु।
विविधताका बीचमा एकता,
अब एकछिन एकछिन भर्खर फेरि
हामी विभिन्न जातिका हौँला, विभिन्न भाषा बोलौँला, विभिन्न ठाउँमा बसौँला, विभिन्न पेसा व्यवसाय गरौँला, तर हामी नेपाली हौँ। हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ।
कार्यक्रममा होइन, सुन न, त्यो लम्बु भाइ म होइन, अनि त्यो हामी
हाम्रो राष्ट्रिय सार्वभौम सत्ता हामी जोगाउँछौँ, हाम्रो भौगोलिक अखण्डता हामी जोगाउँछौँ, हाम्रो स्वाधीनता जो सदैव कायम रह्यो त्यो स्वाधीनतालाई हामी, त्यो स्वतन्त्रतालाई फेरि पनि हामी रक्षा गर्छौँ।
तिमी के गर्छौ? के गर्छौ?
हाम्रो स्वाभिमानलाई हामी माथि उठाउँछौँ।
यहाँ होइन, कार्यक्रम ठाउँमा मञ्चमा।
हामी अब सबै नेपाली मिलेर एकताबद्ध भएर, एकजुट भएर राष्ट्रिय एकता कायम गरेर विकासको बाटोमा अगाडि बढ्छौँ। यो सङ्कल्प आज देशले लिइसकेको छ। यस सङ्कल्पका साथमै हामी अगाडि बढ्ने हो। लोकतन्त्र हामीले लडेर ल्याएको हो। बलिदानपूर्ण लामो समयका सङ्घर्षहरूबाट हामीले लोकतन्त्र ल्यायौँ। लोकतन्त्र हामीलाई कसैले किस्तीमा सजाएर दिएको होइन, बलिदानपूर्ण सङ्घर्ष गरेर ल्याएको। यस ठाउँमा लोकतन्त्र कसरी आयो सिद्धिलाल सिंहलाई थाहा छ। पञ्चायतका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्ध कसरी सङ्घर्ष गर्न परेको थियो। आज किस्तीमा दिएको लोकतन्त्र होइन। हामीहरूलाई थाहा छ कसरी जेल नेल यातना सबैबाट बलिदान र त्यागहरूको परिणामस्वरूप लोकतन्त्र आयो। त्यस लोकतन्त्रलाई त्यसै कारण संविधानबाट संस्थागत गर्न हामीले संविधान बनाएर छोड्न जोड गर्यौं, सबैलाई तानेर संविधान बनाउने कुरामा ल्यायौँ। संविधान बन्न नदिने कोसिस थिए, पराजित गर्यौं। अब कार्यान्वयन हुन नदिने कोसिस ती पनि चले, विलम्ब गरियो, अनेक प्रकारका कुराहरू भए। हामीले काठमाडौँबाट पुस 22 गते विशाल सभा सुरु गर्यौं, जनपरिचालनको एउटा अभियान सुरु गर्यौं, मेची महाकाली राष्ट्रिय अभियान सुरु गर्यौं। 30 किलोमिटरका, 25 किलोमिटरका, 30 किलोमिटरका, 20 किलोमिटरका र्यालीहरू भए। 25 लाखभन्दा बढी जनताको सहभागिता भयो। संविधान कार्यान्वयन र निर्वाचनका लागि व्यापक जनदबाब सिर्जना गरियो। बल्ल संविधान कार्यान्वयन र निर्वाचन हुने स्थिति बन्यो। अहिले पनि नेपाली जनतालाई तर्साउने प्रयास भइरहेका छ। अहिले पनि 3 दिन अगाडि मेरो घरको ढोकामा बम फुटाइयो झापामा। आज बिहान लालबाबु पण्डित हाम्रा मोरङ क्षेत्र नम्बर 6 का उम्मेद्वारको नजिकै बम पड्काइयो। कृष्णप्रसाद सिटौलाको घर कम्पाउन्डमा बम पड्काइयो। अहिले पनि तपाईँ हामी सुन्दैछौँ, पड्किँदैछ। नेपाली जनतालाई तर्साउन निर्वाचनमा यो बम पड्काउनेहरूलाई सोध्न चाहन्छु, निर्वाचन नभएर के हुनुपर्ने? के हुनुपर्ने? खेदिएको राजा थपक्क फर्काएर ल्याएर राख्नुपर्ने कि अथवा पड्काउनेहरूलाई नै ल्याएर राजा बनाइदिनु पर्ने कि? जनताले प्रतिनिधि छान्न पाउने कि नपाउने? जनताले प्रतिनिधि छान्न पाउनु पर्यो, पाउन लागे भनेर आपत किन यो? के का लागि पड्काइराखेको यो? अचम्म लाग्छ, के का लागि पड्काएको? कहाँ पुग्नलाई पड्काएको? हिँड्दैछ भने कोही पुग्न त हिँड्ला नि, कतै हिँड्दैछ मान्छे भने कहाँ जाने भन्दा यो त कहीँ नपुग्ने विनाशको बाटो। कसले उचाल्छ, कसले लाउँछ, किन गर्छन्? नाबालकले होइन। अहिले पनि नेपालमा निरुद्देश्य ढङ्गले सस्तोमा अर्काले बोकाएको बम बोकेर यस्ता काम गर्ने मान्छे अझै छन् हाम्रो देशमा, अझै छन्। तर हामी भन्न चाहन्छौँ, अब निर्वाचनमा देश गयो गयो, अब स्थानीय तहको निर्वाचन भइसक्यो, पहिलो चरणको भइसक्यो अस्ति, अब 21 गते दोस्रो चरणको निर्वाचन हुँदैछ, निर्वाचन हुन्छ। अब निर्वाचनलाई कसैले रोक्न सक्दैन। अब नेपालमा हामीले सामाजिक न्याय र समानता स्थापना गर्छौँ, नेपाललाई समृद्धिको बाटोमा अगाडि लान्छौँ, रोजगारीका अवसरहरू अब सिर्जना गर्छौँ। यस निर्वाचनपछि रोजगारीका अवसरहरू सिर्जना गर्ने नेपाली कङ्ग्रेस आत्तिया छ, धेरै आत्तिएको छ नेपाली कङ्ग्रेस। आत्तिनु स्वाभाविकै हो। अघि रघुजी पन्तले राख्नुभयो, नेपाली कङ्ग्रेसले 2/3 पनि कहिले कहिले ल्यायो, बहुमत दुईपल्ट ल्यायो, फेरि 48मा बहुमत ल्यायो, 56मा बहुमत ल्यायो। गर्यो के? 48मा बहुमत ल्याएर 48 सालमा बहुमत ल्यायो नेपाली कङ्ग्रेसले। 38वटा उद्योगहरू, ठुला उद्योगहरू जहाँ लाखौँले काम गर्थे ती उद्योग कौडीका मोलमा बेचेर खायो र हाम्रा युवाहरू आज बेरोजगार भएर विदेशमा, अरबका देशहरूमा 50 डिग्रीभन्दा बढी सेल्सियस तापक्रममा भेडा चराउने रुवावासीको स्थितिमा नेपाली युवाहरूलाई पुर्याउँछ। 56मा बहुमत ल्यायो, दरबार लगेर बुझायो, लोकतन्त्र बुझायो। कुनै चिज दिँदा कसको हातमा दिने भन्ने विचार गर्नु पर्दो रहेछ।
बुढापाकाले यत्तिकै भने होइन नि, बाँदरका हातमा नरिवल भनेर दिन हुँदैन, त्यो खेलाउँछ खेलाउँछ परतिर लगाएर फालिदिन्छ, के मतलब त्यसलाई। बहुमत कङ्ग्रेसलाई दिएर यस देशमा के भयो? त्यसकारण अब बहुमत वामपन्थी पार्टीहरूलाई, एमाले माओवादी केन्द्रलाई बहुमत चाहियो। तर बहुमत किन चाहियो भन्दा कङ्ग्रेसको जस्तो दरबार बुझाउनका लागि होइन, विदेशीका अगाडि झुक्नका लागि होइन, उद्योगहरू बेचेर खाएर युवाहरू विदेश पठाउनका लागि होइन, देशलाई कङ्गाल बनाउनका लागि होइन। बहुमत चाहियो देशमा साँचो लोकतन्त्र स्थापना गर्न, सुशासन, कानुनको राज, शान्ति सुव्यवस्था कायम गर्न, त्यसका लागि चाहियो। नेपाली कङ्ग्रेसका नेताहरू, अहिलेको सरकारका प्रधानमन्त्री लोकतन्त्रका पाठ पढाएर हिँड्छ। एउटा आइजिपी प्रमोसन हुने बेलामा कङ्ग्रेसलाई सहयोग त पुलिसले कसरी गर्छ र कानुन बमोजिम चल्छु भनेर जवाफ दिँदाखेरि लखेटेर खेदिएर कहिले घरैमा गएर तानेर ल्याएको छ, कहिले आतङ्क, त्यो राज्य आतङ्क हो एउटा प्रहरीमाथि चलाएको। म भन्न चाहन्छु, सरकारसँग त्यस्तो राज्य आतङ्क चलाउने अधिकार हुँदैन। अधिकार बिना गैर अधिकारमा बलजफ्ती त्यसो गर्ने मान्छेहरूले सुशीला कार्कीमाथि सनकका भरमा महाअभियोग लगाएर भनेको अनुसार भएन, भ्रष्टाचार गर्न मानेन भनेर महाअभियोग। लोकमान सिंह कार्की जस्ता भ्रष्टलाई महाअभियोग लाउँदा यसो हात समातेर उभ्याउन खोज्यो, खुट्टा ललाक्क पारेर थच्याक्क उभिन नसक्ने, महाअभियोगको पक्षमा उभिन भन्दाखेरि उभिन नसक्ने, भ्रष्टका विरुद्ध बोल्न नसक्ने, अनि आफूलाई भने अनुसार भएन भने सनकका भरमा देश चलाउन खोज्ने अनि लोकतन्त्र अरूलाई सिकाउन खोज्ने। म भन्न चाहन्छु, नेपाली कङ्ग्रेस यो प्रलाप किन गरिरहेको छ? यसकारण कि उसँग भन्ने कुरा केही पनि छैन, विकास गर्ने उसँग कुनै कुरा छैन। हामीलाई हाम्रा छिमेकीहरूसँगको सम्बन्धको कुरो थाहा छ। नेपाल भारत सम्बन्ध, नेपाल र चीनसँगको सम्बन्ध मित्रतापूर्ण हुनुपर्छ, बराबरीका आधारमा, समानताका आधारमा, एउटा मालिक अर्को दास होइन, बराबरीका आधारमा सम्बन्ध हुन्छ। दुईटै छिमेकीसँग हामी सुमधुर सम्बन्ध राख्छौँ। कङ्ग्रेसको नेतृत्वमा कङ्ग्रेसले भारतसँग सम्बन्ध ध्वस्त बिगारेर नाकाबन्दी लागेको थियो। म प्रधानमन्त्री हुँदा 3 हप्ता अगाडिदेखि नाकाबन्दी थियो, कङ्ग्रेसले सम्बन्ध बिगारेर। म प्रधानमन्त्री भएपछि शानदार ढङ्गले अडानका साथ भारतसँग वार्ता गरियो, नाकाबन्दी खोल्यो। म भ्रमणमा गएँ, अरू नेपालको राष्ट्रिय हितमा सम्झौताहरू गरेर आएँ। कङ्ग्रेस छक्क पर्यो, अचम्म मान्यो। ठुला देशका अगाडि पुग्ने बित्तिकै चार पाउ टेकेर हिँड्ने बानी परेकाहरू उभिएर हिँड्दाखेरि छक्क पर्छ। झुक्नु पर्दैन, हामी कसैका विरुद्ध होइन, तर हाम्रो स्वाभिमानको पक्षमा हामी छौँ, त्यति हो। मलाई थाहा छ, आज भ्यायो भने आज नभए भोलि नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीले आचार संहिताको उल्लङ्घन गर्यो भनेर एउटा निर्वाचन आयोगमा निवेदन हाल्छ, निवेदन हालिहाल्छ उसले यस्ता कुरा। नेपाली कङ्ग्रेसलाई गाली गर्यो भनेर गाली नगरेर प्रशंसा गर्ने एउटा काम नेपाली कङ्ग्रेसले देखाओस् त। आफ्नो सरकारको अलिकति राम्रो भनौँ जस्तो पनि त लाग्छ नि मनमा, के गर्नु लाग्छ। अब आफ्नो सरकार, देशको सरकार यति त राम्रो भन्न पाइयोस्, यति त ठिक छ। आफ्नो देशको प्रधानमन्त्री यस्तो भन्न पाइयोस् अलिकति, त्यस्तो लाग्छ, के गर्नु। खोज्छु म, अखबार पल्टाएर खोज्छु, सामाजिक सञ्जालमा खोज्छु, अनेक ठाउँमा खोज्छु, कतै समर्थन गर्न लायक केही छ कि कहीँ भेटिँदैन। अनि समर्थन केमा गर्ने? विरोध गर्न लायक बाहेक दिनै पछि आचार संहिता उल्लङ्घन गरेका छ। शान्ति सुव्यवस्था कायम गर्ने त्यो कामपट्टि ध्यान दिनुपर्ने, त्यता ध्यान छैन, पड्किरहेको छ, त्यता ध्यान छैन। ध्यान अहिले पनि अन्त अन्त छ। शेरबहादुरजी किन कुद्या हो हेलिकप्टर लिएर, म छक्क परेको छु। कहिले पश्चिमतिर देख्छु, कहिले पूर्वतिर देख्छु, किन कुद्या हो, अचम्म लाग्छ। उहाँले कहीँ गएर केही पनि नेपाली कङ्ग्रेसको नीति यो हो, नेपाली काङ्ग्रेसको यो हो, यो नीति हो, यो गर्छ, हामी यसो गर्छौँ भन्ने कहीँ पनि भन्नुभएको छैन। उहाँले यो वामपन्थी गठबन्धनले जित्यो भने तानाशाही आउँछ, ल जय नेपाल भनेर पत्ता कहीँ गयो, वामपन्थी गठबन्धनले जित्यो भने तानाशाही आउँछ भने जय नेपाल भन्नुहोस्। त्यही कुरो त एक ठाउँ भने सिद्धियो नि त। पश्चिम पनि पुग्नुभएको छ, पूर्व पनि पुग्नुभएको छ, पहाडतिर पनि जानुभएको छ, तराईतिर। हिजो झापा मेरो निर्वाचन क्षेत्रमा पनि जानुभएको छ, म गएको छैन, उहाँ पुग्नु भएको छ। मेरै निर्वाचन क्षेत्रमा म पुग्नु भएको छैन, उहाँ चाहिँ पुग्नु भएको छ। किन जानुभएको? खै उहाँको खुसीको कुरा हो, फुर्सद होला। तर उहाँसँग जब केही भन्ने कुरा छैन, कङ्ग्रेससँग कुनै नीति छैन, कुनै योजना छैन, यो निर्वाचनभन्दा पछि के गर्छ कङ्ग्रेसले त्यो कुरा भन्ने कुरा छैन भने फेरि दौडिया किन म बुझिरहेको छैन। अब मैले अघि भने, अब यस देशलाई यत्तिकै रुमल्लिएर बस्न दिन सकिँदैन। यो देश यति प्राकृतिक हिसाबले खानी छैनन् कि, खनिज छैनन् कि, स्रोतहरू छैनन् कि, उर्वर जमिन छैन कि, औषधि जडीबुटीदेखि लिएर हिमाली भेगका उत्पादनहरूदेखि लिएर पशु पन्छी जीव जन्तु झारपात जडीबुटी रुख बिरुवा के छैन यस देशमा? हिउँ छैन कि, ताल छैनन् कि, खोला छैनन् कि, झरना छैनन् कि, पहाड छैनन् कि, तराई छैन, उर्वर देश। तेल छैन कि, पेट्रोल छैन कि, डिजल छैन कि, फलाम छैन कि, के छैन यस देशमा? सुन छैन कि, तामा छैन कि, के छैन यस देशमा? यस देशमा सिमेन्ट बनाउने ढुङ्गा बङ्गलादेशमा त्यस्तो ढुङ्गै छैन, भारतमा अलिकति ठाउँमा थोरै ढुङ्गा हो। सारा भारतको भोलिको विकास निर्माण नेपालका चुनढुङ्गाहरूबाट बनेको सिमेन्ट बाहेक अर्को उपाय नै छैन। यहाँ हाम्रो त्यति उत्पादन नभएर भारतले नाकाबन्दी लगाएको, यदि हाम्रो त्यस स्तरमा उत्पादन भएको भए नाकाबन्दी लगाउन पनि सक्ने थिएन, उसको निर्माण काम रोकिन्छ। यस्तो देश छ यो। औषधि यहाँ मात्रै उम्रिन्छ विश्वमा, खासमा औषधि यहाँ उम्रिन्छ। मिनरल वाटर भनेकै यहाँ हुन्छ, यहाँ त प्रदूषित गरेर न हो, सबै वाटर मिनरल वाटर। नेपालको वाटर मिनरल वाटर, हिमालको वाटर मिनरल वाटर, खोलाको वाटर मिनरल वाटर, प्रदूषित गरेर मात्रै हो। त्यस्तो देश छ यो। यहाँ ढुङ्गा शालिग्राम हुँदैन कि, यहाँ ढुङ्गा शिलाजित हुँदैन कि, यहाँको माटो सिमरिक हुँदैन कि, यहाँको झार यार्चा गुम्बा हुँदैन कि, यहाँको चरो मयुर हुँदैन कि, यहाँको जीवजन्तु जङ्गली जनावर गैँडा हात्ती हुँदैन कि? कस्तो देश छ यो? ठुला ठुला देशहरू छन्, अमेरिका छ, रुस छ, चीन छ, भारत छ। यस्ता देशहरूमा ती जन्मिँदैन जुन नेपालमा जन्मिन्छ। यस्तो देश हो यो। देशलाई अब गरिब बनाइरहन दिन सकिँदैन। यसलाई धनी बनाउन देश विकासको नीति भएको बहुमतको सुदृढ स्थिर सरकार चाहियो। कसैले ढाल्न हल्लाउन केही गर्न नसक्ने सरकार चाहियो। हो, त्यही दिनका लागि नेकपा एमाले र माओवादी केन्द्र दुईटाले मिलेर अब यस देशलाई अल्मलिन नदिने। वामपन्थीहरू फुटेर धेरै नोक्सान भयो। 70% भोट जनमत हामीसँग हुने, हामी फुटे शासन अर्काले गर्ने, त्यस प्रकारको अवस्था। अब यस्तो हुन नदिने। त्यसकारण अब एमाले र माओवादी केन्द्र मिलेर अगाडि बढ्ने, अरू पनि वामपन्थी पार्टीहरूलाई परिवर्तनकारी पार्टीहरूलाई, देशभक्त पार्टीहरूलाई, प्रगतिशील पार्टीहरूलाई, लोकतान्त्रिक पार्टीहरूलाई मिलाउने। त्यसकारण हामीले पार्टी एकता गर्ने फैसला गर्यौँ। तर तत्काल पार्टी एकता गरिहाल्न भ्याइएन, चुनाव आइहाल्यो। त्यसकारण चुनावी तालमेलका साथ अगाडि बढ्दै जाने र चुनावपछि पार्टी एकता गर्ने। पार्टी एकता किन गर्ने हामीले? मैले हिजो पनि कैलालीमा बोल्दा, बर्दियामा बोल्दा भनेको थिएँ, हामीले पार्टी एकता मिलिजुली बस्ने, बाँडीचुडी खाने भनेर होइन, देश बनाउने सङ्कल्पका साथ, यस देशलाई अगाडि बढाउने सङ्कल्पका साथ, त्यस उद्देश्यका लागि हामी एकता गर्दैछौँ। यसकारण एउटा भ्रम छ, एउटा शब्दावली वामपन्थी गठबन्धन र लोकतान्त्रिक गठबन्धन भन्ने, यो शब्दावली नै ठिक छैन। वामपन्थी गठबन्धन भने हुन्छ, तर त्यसको विपरीत अर्को दक्षिणपन्थी गठबन्धन हुन्छ। कहाँको लोकतान्त्रिक गठबन्धन? वामपन्थीका विरुद्ध दक्षिणपन्थी हुन्छ। त्यसकारण नेपाली कङ्ग्रेस र उसको नेतृत्वमा बनेको गठबन्धन लोकतान्त्रिक गठबन्धन होइन। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सञ्चारकर्मीहरूले पनि राम्रो शब्द राम्रो अलिक नबुझेर हो क्या हो, लोकतान्त्रिक गठबन्धन भन्छन्। लोकतान्त्रिक गठबन्धन, देशभक्त गठबन्धन, प्रगतिशील गठबन्धन, जनपक्षीय गठबन्धन, विकास प्रेमी गठबन्धन, यो राष्ट्रिय एकताको गठबन्धन हाम्रो हो। त्यसकारण देशभक्त गठबन्धन, लोकतान्त्रिक गठबन्धन, राष्ट्रिय एकताको गठबन्धन, राष्ट्रिय गठबन्धन यो हो। यस विपरीतको दक्षिणपन्थी गठबन्धन नेपाली कङ्ग्रेस समेतको, त्यसमा सामेल भएकाको अनुहार हेर्नुहोस् त पार्टीहरूको। त्यसकारण त्यो लोकतान्त्रिक होइन, त्यो दक्षिणपन्थी गठबन्धन। दक्षिणपन्थी गठबन्धनबाट देश अगाडि जाँदैन आजको यस चुनौतीपूर्ण अवस्थामा, र देशलाई रुमल्लिन दिनु हुँदैन। म यहाँहरूसँग निवेदन यसकारण गर्न आएको हुँ, आज यस देशलाई अगाडि बढाउने सवाल छ, यस देशको रक्षाको सवाल छ, यसको स्वाधीनताको रक्षाको सवाल छ, यसको स्वाभिमानको रक्षाको सवाल छ, यस देशमा राष्ट्रिय एकता बनाउने सवाल छ। जहाँ पुग्यो त्यहीँ साम्प्रदायिक कुरा गर्ने, विद्वेष भड्काउने, घृणाको खेती गर्ने, आफ्नो दुनो सोझ्याउने यस्ता राजनीति राजनीति होइनन्, ती स्वार्थ नीति, क्षणिक स्वार्थ नीति जसले देशलाई विखण्डनतिर लान्छन्, अरूका निम्ति फाइदा हुन्छ, त्यसमा होइन। हामी राष्ट्रिय एकतामा जानुपर्छ। सामाजिक सद्भाव, सामाजिक न्याय समानता, पारस्परिक सहिष्णुता र सद्भावका साथ राष्ट्रिय एकतामा हामी जानुपर्छ। हाम्रो नीति राष्ट्रिय एकताको नीति, त्यसका निम्ति अब हामीले यस तालमेललाई अगाडि बढाउनुपर्छ। यस देशभक्त लोकतान्त्रिक गठबन्धनलाई अगाडि बढाउनुपर्छ, प्रगतिशील गठबन्धनलाई, दक्षिणपन्थी गठबन्धनलाई पराजित गर्नुपर्छ। यसकारण कि त्यो लायक छैन। यस्तो सरकार देख्नुभएको छ नि तपाईँहरूले, यस्तो सरकार छोटो समयमा अप्ठ्यारो अवस्थामा पनि देशप्रति समर्पित भएर गर्छु भन्यो भने गर्न सकिन्छ भन्ने कुरा यहाँहरूले देख्नुभएको छ। 2 वर्ष अगाडि मात्रै म प्रधानमन्त्री भएको थिएँ। प्रधानमन्त्री भएका दिन मैले देखेको थिएँ, मैले पहाडमा तुइनबाट हाम्रा बालबालिकाहरू स्कुल जान्छन्, कसैका औँला छिन्छ, कोही खस्छन्, कोही बगेर मर्छन्, कोही घाइते हुन्छन्, बिमारी लान सकिँदैन अस्पताल। त्यो बेहाल मैले देखेको थिएँ। बालबालिका पारी स्कुल वारी, बिचमा खोलो, तुइनबाट जाँदा पढ्न जाउँला, पढौँला, देशका लागि केही गरौँला भनेका बालबालिका खोलामा खसेर मर्नुपर्ने अवस्था। त्यसकारण मैले पहिलो हस्ताक्षर गरेँ, 2 वर्षभित्र नेपालबाट तुइन विस्थापित गर्ने। म सरकारबाट हटिहालेको हुनाले सबै भइसकेका छैन, तर छिटै हुन्छ। तुइन विस्थापित हुँदैछ। कालीकोट लगायतका जिल्लाहरू तुइन मुक्त जिल्ला घोषणा भइसक्यो। अब तुइनको जमाना गयो। मैले त्यस बेलै घोषणा गरेँ, अब नेपालबाट तुइन एरा समाप्त भयो, अब तुइन नेपालमा समाप्त भए, अब खत्तम हुन्छ। अब झोलुङ्गे पुलले विस्थापित गर्छौँ, अरू बाटा, अरू सुगम यातायातका व्यवस्थाहरू गर्छ। यसरी अप्ठ्यारो परिस्थितिमा पनि हामीले थुप्रै कामहरू अगाडि बढायौँ, त्यो मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। राष्ट्रिय स्वाभिमानमा अड्न सकिन्छ, हामीले अडेर देखायौँ। अडेर सबैलाई बुझाउन सकिन्छ र त्यसमा सहमत गर्न सकिन्छ। भारतलाई पनि सहमत गरेर हामीले देखायौँ। स्वाभिमान साथ सम्झौता गर्न सकिन्छ, भारतसँग चीनसँग बराबरीका हैसियतमा सम्झौता गरेर देखायौँ। विकासको लहर सिर्जना गर्न सकिन्छ, हामीले कृषिमा, उद्योगमा, औद्योगिक क्षेत्रहरू अनेक बनाएर त्यो गर्यौँ। हामी इतिहास भएको देश हौँ। हाम्रो समाज एउटा लामो सभ्यताबाट विकसित हुँदै आएको छ र वेद यहाँ रचना हुन्थ्यो, वेदका ऋचा यहाँ रचना हुन्थे, यस भूभागमा वेदका ऋचा रचना हुन्थे। यस भूभागले विश्वलाई ज्ञान दिएको छ। यो त्यस्तो ठाउँ हो। यस ठाउँलाई अब पछाडि पर्न नदिनका निम्ति म यहाँहरूसँग निवेदन गर्न आएको हुँ कि अब यस देशलाई विकास गर्न वामपन्थी गठबन्धनलाई विजयी बनाऊ, सुदृढ र स्थिर सरकार बनाऊ, दृष्टिकोण भएको वामपन्थी सरकार। मैले खालि बहुमतको सरकार, बहुमत भए स्थिरता हुन्छ, बहुमत भए यस्तो हुन्छ मात्रै भनेको छैन। जोसुकैको बहुमतले काम लाग्दैन भन्ने कुरा देख्यौँ हामीले, वामपन्थीहरूले गर्न सक्छन् भन्ने कुरा एक तिहाई नहुँदा पनि मनमोहन अधिकारी नेतृत्वको सरकारले के के काम गर्यो म दोहोऱ्याइरहन चाहन्न। त्यसपछि माधव नेपालको सरकार, उहाँको नेतृत्वको सरकार, मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्गदेखि लिएर फास्ट्र्याकदेखि लिएर अनेक कुराहरू अगाडि बढाएको यहाँहरूलाई याद छ। मेरो समय अत्यन्त प्रतिकूल थियो, तर त्यस बेला जुन गतिका साथ पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा लुम्बिनी रेल, यसका आयोजनाहरू हामीले सुरुवात गर्यौँ, सम्झौताहरू गर्यौँ। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने भन्यौँ, सिँचाइका प्रबन्धहरूका कुरा, अरू विज्ञान प्रविधिको क्षेत्रमा अब आइटीमय नेपाल, अब IT revolution, ई रिभोल्युसनको जमाना आयो, त्यता लानुपर्छ। रोजगारीका थप अवसर अहिलेको भन्दा डबल नगर्ने हो भने, रोजगारीका अवसरलाई डबल नगर्ने हो भने, दोब्बर नबनाउने हो भने हामीले बाहिर जाने युवा शक्तिलाई रोक्न सक्दैनौँ। अब हामी ख्याल ख्याल गर्ने समय छैन, प्रयोग परीक्षण गरिरहने समय छैन। दुनियाँ धेरै अगाडि बढ्यो, अब हामी अगाडि बढिसकेको दुनियाँलाई भेट्नका लागि चीन जति तीव्र ढङ्गले विकासमा कुद्यो त्योभन्दा तीव्र ढङ्गले हामीले कुद्न जरुरी छ। कतिले महत्त्वाकांक्षी योजना भन्छन्, तर म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा यस चुनावपछि तत्काल रेलका काम पनि सुरु गर्छौँ, पूर्व पश्चिम रेलका काम सुरु गर्छौँ, उत्तर दक्षिण रेलका काम सुरु गर्छौँ, औद्योगिकरणका काम सुरु गर्छौँ, कृषिको आधुनिकीकरणका, पर्यटन व्यवसायका, हाम्रा पुरातात्विक महत्त्वका चिजहरू, हाम्रा कला संस्कृति साहित्य, हाम्रा मठ मन्दिर, हाम्रा धार्मिक स्थलहरू, यिनीहरूको संरक्षण, युनेस्कोले सूचीमा राखेका अनेक र सूचीमा राख्न बाँकी रहेका अनेक चिजहरू छन्। युनेस्को पनि कति राखोस्, यो हेरो युनेस्को सूचीमा राख्नुपर्ने, त्यो हेरो युनेस्को सूचीमा राख्नुपर्ने, यस्ता छन् हामीसँग। हाम्रो प्रकृति, हाम्रो वातावरण, हाम्रा जीवजन्तु, हाम्रा वनस्पति असाधारण कुराहरू छन् यस धरतीका लागि, यस सृष्टिका लागि, जसको हामीले संरक्षण गर्दै विकासलाई अगाडि बढाउनु पर्नेछ। काठमाडौँ उपत्यका गौरवपूर्ण इतिहासको साक्षी, खुला सङ्ग्रहालय र आधुनिकता दुईटा मिलाएर हामी ऐतिहासिक गौरवपूर्ण इतिहास बोकेको कलात्मक पुरातात्विक महत्त्वको आधुनिक सिटीको रूपमा यसलाई लान चाहन्छौँ। काठमाडौँ उपत्यकाको विकास गर्न चाहन्छौँ, यी ठाउँहरूलाई त्यसै गरी विकास गर्न चाहन्छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कुनै भ्रममा नपरौँ, कुनै अलमलमा नपरौँ।
म आग्रह गर्न चाहन्छु, तपाईँहरूले वाम गठबन्धनका उम्मेद्वारहरूलाई जुन भोट दिनुहुन्छ त्यो भोट कमसेकम तपाईँहरूले यति देख्नुभएको छ, विश्वास गर्नुभएको छ, तपाईँहरूको प्रतिनिधिको हिसाबले, देशको प्रधानमन्त्रीको हिसाबले म झुकिन पनि फेरि पनि झुक्दिनँ। तपाईँहरू चाहनुहुन्छ विकासलाई अगाडि बढाओस्, फेरि विकास अगाडि बढाउने त्यो काम हामी गर्छौँ। हो, त्यो भोट तपाईँहरूले जो वाम गठबन्धनका हाम्रा उम्मेदवारहरूलाई दिनुहुनेछ त्यो भोट मैले पाएको ठान्नुहोस्। विकासको जिम्मा वाम गठबन्धनले लिन्छ, विकासको जिम्मा एमाले लिन्छ, विकासको जिम्मा म लिन्छु। आज मैले तपाईँहरूसँग भनेका कुराहरू अघि रघुजी पन्तले भन्नुभयो, फेरि अर्को पल्ट तपाईँहरूका बिचमा आउँदा हामीले यो यो काम गऱ्यौँ भन्ने लिस्ट लिएर हामी आउनेछौँ। कुरा लिएर होइन, लिस्ट लिएर, कामको प्रगति विवरण लिएर, यति काम गऱ्यौँ भन्ने रेकर्ड लिएर तपाईँहरूका बिचमा आउँछौँ। हामी कामका लागि सरकार बनाउन गइरहेका छौँ। आत्तिनेहरू आत्तिन्छन्, तर अब वामपन्थी सरकार देशमा बन्यो भने, अब कम्युनिस्ट सरकार बन्यो बन्यो, बन्छ बन्छ, आयो आयो त्यो त, र देश अगाडि बढ्यो बढ्यो। म साथीहरूलाई भन्न चाहन्छु, कतिपय नेपाली कङ्ग्रेसका मित्रहरूलाई, नेपाली कङ्ग्रेसका साथीहरूलाई, नेपाली कङ्ग्रेसलाई भन्दा अलिकति कता चस्सा बिजाए जस्तो हुन्छ होला, त्यस्तो नमान्न म आग्रह गर्न चाहन्छु। अस्ति पनि मैले एक ठाउँमा बोल्दा भने, 93-97 सालमा गिरफ्तार भएर जेल बसेर 91 सालमा 2001 सालमा भद्रगोल जेल फोडेर काङ्ग्रेस रचना गर्ने गणेशमान सिंह अन्तिम अवस्थामा आएर अब यो काङ्ग्रेस रहेन, हामीले बनाएको काङ्ग्रेस रहेन, काङ्ग्रेस खतम भयो, मैले छोडिदिएँ भनेर उहाँ काङ्ग्रेस छोड्नुभयो। तपाईँ गणेशमान भन्दा बढ्ता काङ्ग्रेस त होइन होला, तपाईँ गणेशमान भन्दा पुरानो काङ्ग्रेस त होइन होला, गणेशमानले भन्दा बढ्ता योगदान गरेका काङ्ग्रेस त होइन होला। गणेशमानले जिन्दगीभरिका अनुभव लिएर काङ्ग्रेस परित्याग गरे भनेर आँसु खसाएर भन्नुभयो, काङ्ग्रेस सिद्धियो, मैले छोडिदिएँ। उहाँभन्दा ठुलो त तपाईँ होइन होला। गणेशमानले छोड्नुभयो, यत्तिकै छोड्या होइन होला। आज गणेशमान सिंह बाँच्नु भएको भए गणेशमान सिंहले यहाँ एमाले प्रवेश गर्नुहुन्थ्यो। साथीहरू, गणेशमान सिंहले भन्नुहुन्थ्यो तपाईँहरूतिर हात उठाएर, एमाले प्रवेश गरे यसैले पार लाउँछ। गणेशमानले भन्नुहुन्थ्यो, उहाँ रहनु भएन। अब त्यो काङ्ग्रेस छैन। नेपाली कङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ लोकतन्त्र चाहनुहुन्छ, लोकतन्त्र चाहनुहुन्छ भने वाम गठबन्धनले दिन्छ, एमाले दिन्छ, कता काङ्ग्रेसतिर फर्केर हात पसार्नुहुन्छ? लोकतन्त्र छैन त्यहाँ, लोकतन्त्र कङ्ग्रेससँग नभएकाले के दिन्छ? छैन। तपाईँ विकास चाहनुहुन्छ, विकास कङ्ग्रेसको दिमागमै छैन। है, आजको कङ्ग्रेससँग विकास छँदै छैन, त के खोज्नुहुन्छ? हामी दिन्छौँ, तपाईँहरूले चाहेका कुरा हामी दिन्छौँ, लोकतन्त्र हामी दिन्छौँ। र म भन्न चाहन्छु, भोट दिनु भएन भने पनि यस देशको सुरक्षा, यस देशका सन्ततिको सुरक्षा, तिनको भलाइका लागि हामी काम गर्छौँ। तपाईँले भोट नदिए पनि तपाईँको सन्ततिका लागि काम गर्छौँ हामी, तपाईँले भोट नदिए पनि। दिनुहुन्न भने त के हो? तर मेरो आग्रह छ, यस देशका लागि, तपाईँ हाम्रो सन्तानका लागि, सन्ततिका लागि, तिनको भविष्यका लागि समयले बेग्लै कुरा माग्यो। अब देशभक्त, लोकतान्त्रिक, जनपक्षीय, प्रगतिशील गठबन्धन अगाडि बढोस् भन्ने देशले चाह्यो। त्यसकारण यस अभियानलाई अगाडि बढाउँ। यही म दाजुभाइ दिदीबहिनीहरूलाई, सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा उम्मेदवारहरूको सम्बन्धमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन।
1 नम्बर क्षेत्रका उम्मेद्वारहरू नवराज सिलवाल प्रतिनिधि सभामा लगायतका, 2 नम्बरमा कृष्णलाल महर्जन, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, माधव पौडेल, ज्ञानेन्द्र शाक्य जस्ता लामो इतिहास बोकेका साथीहरू, मैले केही भन्नु पर्ला जस्तो लाग्दैन, यहाँहरूलाई थाहा छ। क्षेत्र नम्बर 3 मा पम्फा भूषाल, केही केही नामहरू बिर्सिन्छु, राजकाजी महर्जन त्यस्तै लाग्छ, राजकाजी महर्जन, जीवन खड्का लगायतका साथीहरूको सम्बन्धमा मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन, साथीहरूले जान्नुहुन्छ। उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न, तपाईँहरूले गर्न नहुने ठानेका कामहरू गर्नुहुन्न, उहाँहरूले गतिछाडा काम गर्नुहुन्न। अरू पार्टीका उम्मेद्वार प्रतिनिधिहरू जितेर गएपछि जे गर्छन् त्यस्तो होइन। उहाँहरू देश विकासको लागि, तपाईँहरूका समस्या समाधानका लागि काम गर्नुहुन्छ, विकासको योजना ल्याउनुहुन्छ। बजेटका लागि चिन्ता नगर्नुहोस्, म छु माथि, तपाईँहरू ढुक्कले आउनुहोस्। बजेट छैन भन्ने केही समस्या छैन, बजेट हुन्छ, विकासका लागि बजेट कम हुँदैन। साथीहरू ढुक्कले अगाडि बढ्नुहोस्। म हाम्रा साथीहरूलाई, उम्मेद्वार साथीहरूलाई शुभकामना भन्न चाहन्छु, अत्यधिक मतले विजयी हुनुहोस्। यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अत्यधिक मतले उहाँहरूलाई विजयी गराउनुहोस्। यस देशमा एउटा सुदृढ, देशभक्त, स्वाभिमानी, प्रगतिमुखी लोकतान्त्रिक सरकार बनाऊ, जसले सुशासन दिन सकोस्, जसले प्रगति दिन सकोस्, त्यस्तो शासन बनाउन मतदान गरौँ। यही आग्रहका साथ म यहाँ आफ्नो भनाइ पनि टुङ्ग्याउँछु। यहाँहरूमा धेरै धेरै शुभकामना र यहाँहरूसँग बिदा पनि हुन्छु। अर्को कार्यक्रममा जानु छ। धन्यवाद।